हामीले लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। राजधर्मले हिंसा सिकाउँदैन, द्वन्द्व सिकाउँदैन, दूरी सिकाउँदैन, घृणा सिकाउँदैन र राजधर्म पालन नगर्ने व्यक्तिलाई हामीले नेताको रूपमा स्वीकार्यौँ। जसले नागरिक हत्या गरेर आयो त्यसलाई हामीले शक्ति दिएर पठायौँ। जसले हाम्रो धन र धर्म लुट्यो हामीले तिनलाई शक्ति दिएर पठायौँ। हामीले प्रश्न बोल्न सकेनौँ, हामीले पक्षीय प्राज्ञिक चिन्तनमा रमायौँ।
देशलाई उन्मीलित बनाएको छ। विश्वविद्यालय विश्वविद्यालय जस्तो बनाएको छ, हुन सकेको छैन, अदालत अदालत जस्तो हुन सकेको छैन र सम्पूर्ण समाज नै विशृङ्खलित हुँदै गइरहेको छ। कुनै अनुशासन छैन। पार्टीको कार्यकर्ता भएपछि जतिसुकै अपराध पनि क्षम्य हुन्छ र निमुखा जनताले न्याय पाउन कहाँ जाने भन्ने कुरामा अलमल हुन थालेको छ।
जतिखेर राष्ट्र निर्माताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर उहाँसँग गजराज मिश्र, श्यामलाल मिश्र सहितको 10 जना मिश्र परिवार उहाँसँग थिए। जतिखेर उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर मुस्लिमहरूका परिवार उहाँसँग थिए, जसले हतियार बनाउने काम मात्रै गरेन कि हतियार चलाउन सिकाउने काम पनि गरे। अर्थात् यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको, यो हामीले किन बुझाउन नसकेको? तपाईँ गोर्खा, तनहुँ, म्याग्दी, काशीतिर जानु कति मिश्र परिवारहरू हुनुहुन्छ, त्यहाँ मुस्लिमहरूका परिवार कति धेरै छन्। यी सबैलाई हेर्ने हो भने यो देश निर्माण त एउटा मात्रै समुदायले गरेको रहेछ। तर हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ? हामीले विषयवस्तु बुझ्नमा चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामीलाई संहिता दियो कि खण्डीकरण दियो हामीले बुझ्न सकेनौँ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति हो कि जनतासँगै राजनीति हो त्यो हामीले छुट्याउन सकेनौँ। ऊ घर खर्चका लागि आफ्नो बौद्धिकताको प्रयोग गर्छ, उसको बौद्धिकता देश र जनताका लागि हुँदैन। अमुक पार्टी, अमुक गुट, अमुक व्यक्ति, त्यो पार्टी, त्यो गुट र त्यो व्यक्ति जो देशको हितमा छैन त्यसका लागि पनि हामीले भारी बोकेर हिँडेका छौँ। द्वन्द्व उद्यमी ती हुन् जसले समाजमा खण्डीकरणमाथि विश्वास गर्छ। कोही पोखरेल भेट्न आयो भने तपाईँ दुध पोखरेल हो कि पानी पोखरेल हो भनेर सोध्छ। कोही यादव भेट्न आयो भने तपाईँ कृष्णौट हो कि मजुरौट हो भनेर सोध्छ। उसले हामी नेपालीहरूलाई यति खण्डमा विभक्त गरिदिएको छ कि ऊ दलित हो, जनजाति हो, महिला हो, मधेसी हो, मधेसीभित्र पनि यो ब्याकवर्ड हो, फरवर्ड हो, ब्याकवर्डभित्र पनि फरक फरक क्लस्टरहरू बनाइदिएको छ। र देशलाई समावेशिताको नाउँमा, आरक्षणको नाउँमा यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै असुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ।
पार्टीका ठुलो झन्डा बोक्दैन, तिनीहरू पछि पिछडिरहेका छन्। त्यस हुनाले शैक्षिक वातावरणलाई हामीले स्वस्थ, स्वच्छ र मर्यादित बनाउनुपर्छ, नत्र भनेदेखि देशको चाहिँ मेरुदण्ड नै के हुन्छ भनेदेखि कमजोर हुन जान्छ। त्यसो हुनाले हाम्रो आस्था छ, हामी कुनै राजनीतिक धारामा विश्वास गर्छौँ, तर त्यो भन्दैमा सबै पार्टीका ठुलो झन्डा बोकेर सबै नेपाली पार्टी होइन, सबै कार्यकर्ता होइन। त्यसो हुनाले सबै नेपाली, पहिले नेपाली।
नेपाल प्राज्ञिक परिषदका अध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू माननीय राप्रपाका केन्द्रीय अध्यक्षज्यू र डाक्टर भट्टराई, डाक्टर खनाल र मञ्चासीन र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण देशभक्त नेपालीहरूमा मेरो नमस्कार स्वीकार्नुहोला। आज नेपालीहरूको भूमि, भावना र भविष्य तिनटै सङ्कटमा छ। यो कसरी यो स्थितिमा हामी आइपुग्यौँ? आज आफ्नै देशमा आफै असुरक्षित हुनुपर्ने स्थितिमा हामी कसरी आइपुग्यौँ? आज आफ्नो देशमा बसिरहेका परिवार पाल्नको लागि विदेश जानुपर्ने, राम्रो शिक्षाका लागि विदेश जानुपर्ने, स्वास्थ्य उपचारका लागि विदेश जानुपर्ने, हामीले हरेक कुराको लागि विदेशीको मुख ताक्नुपर्ने यो दयनीयता कसरी आइपुग्यो? हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा विचारको प्रारम्भ नहुँदा जनकपुरमा विचार मन्थन हुन्थ्यो।
हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा ब्याङ्किङ प्रणालीको प्रारम्भ नहुँदा जनकपुरतिर गुठीको व्यवस्था थियो। हामी त्यो देशका नागरिक छौँ जहाँ न्याय नपाउँदा गोर्खा जानु भनेर अभ्यास हुन्थ्यो, प्रजातन्त्रको अभ्यास हुन्थ्यो, सामूहिकताको अभ्यास हुन्थ्यो, जतिखेर विश्वमा प्रजातन्त्रको प्रारम्भ पनि भएको थिएन, जतिखेर विश्वमा महिला अधिकारको विषय पनि उठेको थिएन, त्यतिखेर राजा जनकको मन्त्री परिषदमा विदुषी गार्गीजी हुनुहुन्थ्यो। हामी त्यो देशका नागरिक छौँ जहाँ सिन्जामा कुट बुझाउन दिल्लीबाट शासकहरू आइपुग्थ्यो। हामी त्यो देशका नागरिक छौँ। हामी त्यो देशका नागरिक छौँ जहाँ दिव्य उपदेश हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीले दिनुभएको दिव्य उपदेशलाई अध्ययन गरेर, मनन गरेर, प्रयोगमा ल्याएर हाम्रो दुईटा छिमेकीहरू समृद्ध भइसके। तपाईँले दिव्य उपदेश कसरी पढ्नु भएको छ, कुन रूपबाट पढ्नु भएको छ त्यो मलाई ज्ञान छैन, तर यदि त्यसलाई माइन्युटली पढ्ने हो भने हामीले यो देशलाई समृद्ध गर्न विश्वको कुनै पनि विचारधारा नेपालमा लिएर आउनु पर्दैन। हाम्रै विचारधारा पर्याप्त छ यो देशलाई समृद्ध गर्नको लागि। स्वदेशी विषयवस्तु अपनाउनुपर्छ, स्वदेशी उत्पादन अपनाउनुपर्छ, हामीले चाहिँ निर्यातमा ध्यान दिनुपर्छ। हाम्रा त्यो युद्धका नीतिहरू, विदेशीसँग कस्तो व्यवहार गर्ने त्यो नीतिहरूदेखि लिएर अधिकांश कुराहरू हाम्रा दिव्य उपदेशमा छ। मैले प्रदेश प्रमुख भएर नियुक्ति भएर प्रदेश नम्बर 2 मा जाँदा राष्ट्र निर्माताजीको तस्बिर राखेको थिएँ। हो, मलाई केही त्यहाँका स्थानीय साथीहरूले फरक विचार मसँग राखे, तर मैले उहाँलाई सोधेँ कि जतिखेर राष्ट्र निर्माताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर उहाँसँग गजराज मिश्र, श्यामलाल मिश्र सहितको 10 जना मिश्र परिवार उहाँसँग थिए। जतिखेर उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर मुस्लिमहरूका परिवार उहाँसँग थिए, जसले हतियार बनाउने काम मात्रै गरेन कि हतियार चलाउन सिकाउने काम पनि गरे। अर्थात् यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको, यो हामीले किन बुझाउन नसकेको? यो देश निर्माणमा मधेसीहरूको मुस्लिमहरूको जुन लगानी छ त्यो कुरा हामीले किन बताउन नसकेको? आज तपाईँ गोर्खा, तनहुँ, म्याग्दी, कास्कीतिर जानु, कति मिश्र परिवारहरू हुनुहुन्छ, त्यहाँ मुस्लिमहरूका परिवार कति धेरै छन्। यी सबैलाई हेर्ने हो भने यो देश निर्माण त एउटा मात्रै समुदायले गरेको रहेछ। तर हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ? हामीले विषयवस्तु बुझ्नमा चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामीलाई संहिता दियो कि खण्डीकरण दियो हामीले बुझ्न सकेनौँ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति हो कि जनतासँगै राजनीति हो त्यो हामीले छुट्याउन सकेनौँ। यो देश यो स्थितिमा आउन नेताहरूको मात्र भूमिका छैन। यो देशलाई यो स्थितिमा ल्याउन तपाईँ हामी सबै बुद्धिजीवीको उत्तिकै भूमिका छ, किनभने हामी आइना जस्तो बाँच्न सकेनौँ, हामी लेन्स जस्तो बाँच्यौँ। हाम्रो देशमा बुद्धिजीवीहरू तीन प्रकारको देखिए, हाम्रो देशको ज्ञानी मान्छेहरू तीन प्रकारको देखिए, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। बुद्धिजीवी ती हुन् जसले आइनाको जस्तो जीवन बाँच्छ, लेन्सको जस्तो होइन। सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ। म हैसियतको कुरा गर्दिनँ, औकातको कुरा गर्छु। जसले आइना जस्तो जीवन बाँच्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ, ती बुद्धिजीवी हुन्। बुद्धिकर्मी त्यो हुन् जसका आफ्ना केही छैन, उसलाई दाताले जे लादिदिएको छ ऊ त्यही बोलिरहन्छ। ऊ घर खर्चका लागि आफ्नो बौद्धिकताको प्रयोग गर्छ। उसको बौद्धिकता देश र जनताका लागि हुँदैन। अमुक पार्टी, अमुक गुट, अमुक व्यक्ति, त्यो पार्टी, त्यो गुट र त्यो व्यक्ति जो देशको हितमा छैन त्यसका लागि पनि हामीले भारी बोकेर हिँडेका छौँ। द्वन्द्व उद्यमी ती हुन् जसले समाजमा खण्डीकरणमाथि विश्वास गर्छ। कोही पोखरेल भेट्न आयो भने तपाईँ दुध पोखरेल हो कि पानी पोखरेल हो भनेर सोध्छ। कोही यादव भेट्न आयो भने तपाईँ कृष्णौट हो कि मजुरौट हो भनेर सोध्छ। उसले हामी नेपालीहरूलाई यति खण्डमा विभक्त गरिदिएको छ कि ऊ दलित हो, जनजाति हो, महिला हो, मधेसी हो, मधेसीभित्र पनि यो ब्याकवर्ड हो, फरवर्ड हो, ब्याकवर्डभित्र पनि फरक फरक क्लस्टरहरू बनाइदिएको छ। र देशलाई समावेशिताको नाउँमा, आरक्षणको नाउँमा यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै असुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ। हामी चुक्यौँ, हामी लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। म पुनः दोहोऱ्याउँछु, हामी चुक्यौँ, हामीले लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। राजधर्मले हिंसा सिकाउँदैन, द्वन्द्व सिकाउँदैन, दूरी सिकाउँदैन, घृणा सिकाउँदैन र राजधर्म पालन नगर्ने व्यक्तिलाई हामीले नेताको रूपमा स्वीकार्यौँ। जसले नागरिक हत्या गरेर आयो त्यसलाई हामीले शक्ति दिएर पठायौँ। जसले हाम्रो धन र धर्म लुट्यो हामीले तिनलाई शक्ति दिएर पठायौँ। हामीले प्रश्न बोल्न सकेनौँ, हामीले पक्षीय प्राज्ञिक चिन्तनमा रमायौँ र आज यो स्थितिमा आइसक्यो कि एउटा पहाडका मान्छे मधेस जाँदा सुरक्षित अनुभूति नहुने, एउटा मधेसका मान्छे पहाड जाँदा आफूले सुरक्षाको अनुभूति नपाउने। किन बन्यो यो देश? किन आज हाम्रै भूमिमा हामी नेपालीहरूको, आम नेपालीहरूको भविष्य सङ्कटमा गयो? किन? किनभने हामीले स्वधर्म अपनाएनौँ। यो देशलाई, देशभरिको नेपालीलाई जम्मा चारवटा कुराले बाँधिराखेको थियो। एउटा राज संस्था, अर्को नेपाली भाषा, तेस्रो धर्म र चौथो नेपाली सेना। हामीले तीनटा कुरा सिद्ध्यायौँ, चाहे कसैको अभावमा सिद्ध्यायौँ, कसैको प्रभावमा सिद्ध्यायौँ, कसैको दबावमा सिद्ध्यायौँ, तर सत्य के हो भने हामीले सिद्ध्यायौँ। र अर्को चौथोमाथि पनि उत्तिकै आक्रमण सुरु छ आज। यो नेपालमा रैथानेहरू विलिन हुनुपर्ने, नवनागरिकहरूले सत्ता साझेदार हुने स्थिति हामीले बनाउँदै गइराखेको छौँ। हाम्रो देशमा नवनागरिकहरूप्रतिको नेताको चिन्ता र प्रेम हेर्दाखेरि यिनलाई दुबई, कतार, मलेसियामा गर्मीमा छटपटी राखेको आफ्ना वंश सन्तानको चिन्ता रहेन रहेछ, यिनलाई नवनागरिकको चिन्ता छ। त्यो स्थितिमा हामीले लग्यौँ। त्यही भएर यो मञ्चबाट म सम्पूर्ण गुरुवर्गलाई, मैले थुप्रै प्रोफेसर डाक्टरहरूलाई हेर्दैछु, म चिन्छु पनि, म उहाँलाई आग्रह गर्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, जुन पार्टीसँग आबद्ध हुनुहुन्छ, तैपनि देश र जनताको लागि आइनाको जस्तो जीवन बाँचिदिनुहोस्। सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। म आग्रह गर्छु त्यस्ता पेन्सन खाने पूर्व कर्मचारीहरूलाई कि तपाईँ सत्य मात्र बोलिदिनुहोस्। सत्य मात्र बोलिदिनु भयो भने यो माटोले न्याय पाउँछ। सहीलाई सही र गलतलाई गलत भनिदिनु भयो भने मात्र पनि यो देशले न्याय पाउँछ। तर आज हामीले यति धेरै अप्ठ्यारो अवस्थामा छौँ कि यदि यही गतिमा हाम्रा नेताहरू बढिराख्ने हो, यही गतिमा यदि सत्ता मात्रका लागि, गठबन्धन मात्रका लागि यदि हेग जानु नपर्ने डरले नेपालमा नयाँ नयाँ व्यवस्थाहरू, नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लादिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्, अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन, रैथाने नेपाली भेटिँदैन। यो नेपाल रैथानेहरूको हातमा हुँदैन। अब यो तालले गइराख्ने हो भने म यो मञ्चबाट पुनः दोहोऱ्याउँछु, नवनागरिकलाई, अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिउँ, सबै अधिकार दिउँ। अङ्गीकृतलाई वा नवनागरिकलाई राजनीतिक अधिकार नदिउँ भनेर दोहोऱ्याउँछु, किनभने यो देश अहिले हरेक रूपबाट आफ्नो खुट्टामा उभ्न सकेको छैन। यस्तो बेलामा सबै नागरिकलाई एकै सरहको, नवनागरिकलाई पनि अङ्गीकृत नागरिकहरूलाई पनि यदि राजनीतिक अधिकार दिने हो भने नेपाल हेर्दा हेर्दै रैथानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ र नेपाल आफ्नै भारबाट आफै थिचिएर योभन्दा झन विषम परिस्थितिमा हुन्छ र लाम लागेर अधिकारको भिख माग्नुपर्छ। त्यो स्थितिबाट जोगिन आजको मितिमा, आजको बेलामा, यही समयबाट हामीले माटोलाई मनमा राखेर, शिरमा देश राखेर अब हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यही भएर देशको यो स्थितिमा नेता मात्रै दोषी नभएर बुद्धिजीवी पनि उत्तिकै दोषी छन् भन्ने मेरो मान्यता हो। पक्षीय प्राज्ञिक चिन्तनको विषयमा हामीले अझ पनि प्रश्न हुन सकिरहेको छैनौँ। अहिले आएको नागरिकता विधेयकको कुरा गरौँ, नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन?
जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, जसलाई दायित्व छ नागरिकता दिने, ती व्यक्तिले गलत गर्यो भने तिनलाई सजाय किन नदिने? किन नदिने तिनलाई सजाय? तर विधेयक मौन छ, बुद्धिजीवी पनि मौन छ। तपाईँ हामी मध्ये धेरैलाई लाग्दो होला कि यो नागरिकताको विषयले मधेस लाभान्वित हुन्छ, मधेस पनि लाभान्वित होला, तर पूर्व तिब्बतीको विषयमा पनि सोच्नुहोस् न। कतै नेपाललाई थप क्रीडास्थल बनाउन, नेपाललाई युद्धभूमितर्फ लान, कतै अरू मुलुकका नागरिकलाई नागरिकता दिएर उनलाई एनजिओ खोल्न लाएर उनीमाथि लगानी गर्दै हाम्रा हवाई मित्रहरूले हाम्रा एउटा छिमेकीलाई चिराउने, अर्को छिमेकीलाई तर्साउने काम गरिराखेको त छैन नि। हामी त्यसरी पनि सोच्न जरुरी छ। नेपाललाई नेपालीकै हातमा हुन दिन, नेपाललाई वंश रैथानेहरूको अग्राधिकार कायम हुन दिनको लागि हामीले देशभक्त नेताहरू चाहे जुनसुकै पार्टीमा होस् हामीले साथ दिन जरुरी छ, खुलेर साथ दिन जरुरी छ। अब लुकेर लुकाएर हुँदैन। नेपाल रहे नेपाली रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। र अन्तमा पुनः यहाँलाई दोहोऱ्याउँछु, यो देशमा डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसी आयो। म क्लेप्टोक्रेसीको परिभाषा तपाईँको अगाडि भन्दिनँ, किनभने अधिकांश तपाईँहरू बुझिराख्नु भएको छ क्लेप्टोक्रेसी के हो भनेर। मिलेर लुट्ने र छुटेर रुने नेताजीको अभ्यासलाई हामीले जनताको सामने उदाङ्ग गर्दै जानुपर्छ। कसको इसारामा, कसका लागि र कुन विधेयक पास हुन्छ त्यो हामीले जनतालाई बताउँदै जानुपर्छ। यो देशको भूमि, भावना र भविष्यलाई सुरक्षित राख्न, नेपालीहरूको शिरलाई ठाडो पार्न 77 जिल्लाको नेपालीलाई यो देश मेरो हो र म नेपाली भएकोमा गर्व गर्छु भन्ने वातावरण निर्माण गर्न हामी एकचोटि जुटको उठ्न जरुरी छ। हस्, धन्यवाद, नमस्कार।
समय अध्यक्षज्यू राजेन्द्र लिङ्देनज्यूलाई म उहाँ अध्यक्ष हुनुभएकोमा हामी पूर्व प्राध्यापक सङ्घका तर्फबाट, प्राज्ञिक समूहका तर्फबाट उहाँलाई हार्दिक अभिवादन र बधाई टक्राउँछु। र आज जुन किसिमको यो समारोह भइरहेको छ र हामीलाई पूर्व प्राज्ञिक समूहको अध्यक्षको नाताले एउटा जिम्मेवारी जुन हामीले पुरा गरेका थियौँ र 2042 सालदेखि नै हामीले एउटा प्राज्ञिकहरूको समूह, तेस्रो समूह बनाएर हामीले चुनाव लडेका हौँ र त्यसमध्ये पहिलो पटक र अध्यक्षताको युवराज सिंह प्रधानको अध्यक्षतामा र त्यसपछि गएर दोस्रो सुषमा आचार्यको र त्यसपछि म पनि अध्यक्षको रूपमा यस जुन विभिन्न दुईटा तिनवटा ग्रुपमा हामी चाहिँ तेस्रो ग्रुपको रूपमा उठेका थियौँ। यस सन्दर्भमा हाम्रो उद्देश्य के थियो भनेदेखि नेपालमा शिक्षाको क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन र भावनाको राजनीति देशको लागि अभिशाप हो र यसबाट हाम्रो समाजलाई नै बिथोलिन्छ, राष्ट्रको हरेक व्यवस्थालाई खलबल हुन्छ भन्ने कुरा हामीले त्यस कार्यक्रममा त्यो बेलामा हाम्रो प्रमुख नारा यिनै थिए। त्यो कुरा आज पनि झन् जिउँदो जाँदो रूपमा देखा परेको छ त्यो समस्या। र जसले देशलाई पार्टीविहीन, पार्टी व्यक्ति नेपाली नागरिक हो कि तपाईँ पार्टीको नेता हो, त्यो छुट्याउनु पर्ने मुस्किल परिरहेको छ। एकजना नेताले भनेका थिए र सबै पार्टी, सबै नागरिकहरू पार्टीका पार्टी हुन्, पार्टीका कार्यकर्ता हुन् भनेका थिए। त्यो गलत हो, किनभनेदेखि शिक्षक एउटा हो, प्राध्यापक, शिक्षक प्राध्यापक एक किसिमको एउटा हो र कर्मचारी अर्को हो। र जुन हामीले समाजमा अरू वर्गहरू पनि आफ्नो आफ्नो पेसामा बसेर देश र राष्ट्रको निर्माणमा लागिरहेका छौँ। पार्टी हुनुपर्छ भन्ने जुन बाध्यता थियो त्यो चाहिँ एउटा गलत थियो र त्यसले आज जुन देशलाई उन्मीलित बनाएको छ विश्वविद्यालय विश्वविद्यालय जस्तो हुन सकेको छैन, अदालत अदालत जस्तो हुन सकेको छैन र सम्पूर्ण समाज नै विशृङ्खलित हुँदै गइरहेको छ। कुनै अनुशासन छैन। पार्टीको कार्यकर्ता भएपछि जसुकै अपराध पनि क्षम्य हुन्छ र निमुखा जनताले न्याय पाउन कहाँ जाने भन्ने कुरामा अलमल हुन थालेको छ र निराशा छन्। यस घडीमा हामीले एउटा चाहिँ स्वस्थ र एउटा प्राकृतिक एउटा समाज सिर्जना गरेर त्यसलाई चाहिँ आफ्नो कर्तव्य र दायित्वलाई निर्वाह गरेर पनि हामीले कुनै आस्था त राख्न सक्छौँ, तर चाहिँ के भने चुनावमा हामी पार्टीका कार्यकर्ता भएर होइन कि चुनावमा हामीले आफ्नो आस्था र विश्वास गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ। त्यसो हुनाले प्रत्येक समाजलाई चाहिँ वर्गको रूपमा र समाजको पेसाको रूपमा आफ्नो कर्तव्यको रूपमा प्रत्येक आफूले प्रत्येक व्यक्तिहरूले आफ्नो आफ्नो काम गर्दै गएको खण्डमा मात्रै देशलाई सहयोग हुन्छ, देश विकास हुन्छ। अब पार्टी भनेर पार्टीको नेताको नाताले अथवा चाहिँ विद्यार्थी नेताको नाताले आफ्नो पार्टीको कार्यकर्ता अध्यक्ष छ, के अरे डिन छ अथवा रेक्टर छ अथवा चाहिँ रेजिस्ट्रार छ अथवा चाहिँ कन्ट्रोलर छ भने त्यस आधारमा जुन किसिमको भर्ना गर्ने प्रवृत्ति अहिले पनि देखिराखेको छ र निमुखा प्राध्यापकहरू पनि अहिले धेरै पीडित भइरहेका छन्। त्यो पक्षमा ठुलो झन्डा, पार्टीका ठुलो झन्डा बोक्दैन, तिनीहरू पछि पिछडिरहेका छन्। त्यस हुनाले शैक्षिक वातावरणलाई हामीले स्वस्थ, स्वच्छ र मर्यादित बनाउनुपर्छ, नत्र भनेदेखि देशको चाहिँ मेरुदण्ड नै के हुन्छ भनेदेखि कमजोर हुन जान्छ। त्यसो हुनाले हाम्रो आस्था छ, हामी कुनै राजनीतिक विश्वास, राजनीतिक धारामा विश्वास गर्छौँ, तर त्यो भन्दैमा सबै पार्टीका ठुलो झन्डा बोकेर सबै नेपाली पार्टी होइनन्, सबै कार्यकर्ता होइनन्। त्यसो हुनाले सबै नेपाली पहिले नेपाली भनेर आफूले चिनौँ, त्यसो देशको नागरिक नेपालीको रूपमा आफूले प्रस्तुत गरौँ। कुनै पार्टीको नाताले होइन कि प्रत्येक व्यक्तिले आफूलाई देश विकासमा अग्रसर गराउन सकिन्छ। नत्र भनेदेखि यहाँ प्राकृतिक क्षेत्र बिथोलिएको छ, न्याय क्षेत्र बिथोलिएको छ, प्रशासन क्षेत्र बिथोलिएको छ, सबै बिथोलिएको अवस्थामा अब यो कसले सम्हाल्ने हो? अब यसको निर्मूलन गर्नुपर्ने पनि समय आउन थालेको जस्तो मैले अनुभव गरेको छु। मेरो आफ्नो सूक्ष्म विचारमा त्यो कुरा अनुभव गरेको छु। अब देशको मेरुदण्ड कसले को हुने हो, के कसरी जाने हो, त्यो कुराको पनि निरूपण गर्ने बेला आएको छ। किनभनेदेखि अहिले अस्ति के अरे यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो हुनाले थाँक्रो नभइकन काँक्रो फल्दैन। थाँक्रोको लागि थाँक्रो भने देशको मेरुदण्ड हो। मेरुदण्डको अभावमा देश कसरी खलबलिएको छ, कसरी ध्वस्त हुँदै गइरहेको छ र हरेक किसिमको कुराहरू केटाकेटी खेलाइँचीको रूपमा एउटा पदको रूपमा देशका नदी नालाहरूलाई चाहिँ लर सही गरिन्छ। एउटा पदको लागि, एउटा निर्णयको लागि, एउटा कसैले कुनै ठाउँमा गएर कुनै शक्ति राष्ट्रको सामु गएर समर्पित भएर आफूलाई देशलाई बर्बाद गर्ने काम पनि भइरहेको देखिन्छ। त्यसो हुनाले यसलाई चाहिँ हामीले मौकामा चलाक भएर, हामी सचेत नागरिक भएर यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा मलाई लागेको हुनाले म आफ्नो कुरालाई यसलाई समष्टि रूपबाट, समग्र रूपबाट एउटा हाम्रो एउटा राष्ट्रिय चिन्तनलाई कसरी बढाउने र त्यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हुनुपर्छ। यिनै कुरा विचारका साथै हामी चाहिँ म आफ्नो मन्तव्य, छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।